एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
चितवनमा तीजको दिनभन्दा धेरै अगाडिबाटै तडक भडक सहितका कार्यक्रम आयोजना गर्न थालिएपछि प्रशासनले कडाई गर्दै आएको छ। 3 वर्ष अघिदेखि लगातार तीज शुरू हुनु पूर्व नै विज्ञप्ति जारी गरी सामान्य रूपमा तीज मनाउन आग्रह गरेको जिल्ला प्रशासनले यस वर्ष पनि यस्तै आशयको विज्ञप्ति जारी गरेको छ। सामाजिक व्यवहार सुधार ऐन 2033 अन्तर्गत रही चाडबाड मनाउन प्रशासनको विज्ञप्तिमा उल्लेख गरिएको छ। गहना र महँगा कपडा प्रदर्शन गर्दै खर्चिला, महँगा र संस्कार नै धमिल्याउने खालका कार्यक्रमहरू आयोजना गरिए कारवाही गर्ने चेतावनी समेत विज्ञप्ति मार्फत दिइएको छ। यसैबीच चितवनमा अन्तरपार्टी महिला सञ्जालले आयोजना गरेको अन्तर्क्रियामा चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले तीज मनाउने नाममा धनी र गरिब बीचको खाडल झन्झन बढ्दै गएको, गहना र कपडाको प्रदर्शनले सामाजिक व्यथिति बढेको एवं यसले अपराध पनि बढाउन सक्ने भएकोले प्रशासनले सामाजिक मर्यादामा रहन आग्रह गरेको बताए। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले पनि तीजका गीतमा सुधार ल्याउन पर्ने आवश्यकता रहेको औंलाए। संस्कृतिका नाममा विकृति प्रदर्शन गर्ने जो कोहीलाई प्रशासनले कारवाही गर्नुपर्नेमा सहभागीहरूको जोड़ रहेको थियो।
जिल्ला बाल कल्याण समिति उदयपुरको आयोजनामा सम्पन्न बैठकले पीड़ित बालबालिकाको उद्धारका विभिन्न निर्णयहरू गरेको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण चन्द्र घिमिरेको अध्यक्षतामा भएको बैठकले विभिन्न कारणले पीड़ित बनेका बालबालिकालाई सहयोग गर्ने निर्णय गरेको हो। बैठकले अदृश्य शक्तिले निरन्तर ढुङ्गा प्रहार गरी घाइते भएकी लाफा गाउँ गाविसकी एक बालिकालाई प्रहरीले उद्धार गरी सदरमुकाम गाईघाट ल्याइएकोमा उनलाई बाल हेल्पलाइनमा खान, बस्न र पढ्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। एक महिनापछि बालिकालाई गाउँ लैजाने, त्यसबेला समस्या नदोहोरिएमा अभिभावकसँगै छोड्ने र समस्या दोहोरिएमा पुनः सदरमुकाम ल्याउने निर्णय समेत बैठकले गरेको छ। त्यसैगरी बैठकले केही समय अघि त्रियुगा नगरपालिका 5 मा बाँधिएर रहेकी गर्भवती महिलालाई अधिकार कर्मीले उद्धार गरी हेटौँडा स्थित मानव धर्म आश्रममा उपचार भइरहेकोमा सुत्केरी भएकीले शिशुलाई स्याहार सुसारका लागि आफन्तकोमा ल्याउने व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। यस्तै बेलटार बसाहा नगरपालिकामा सञ्चालित दर्शन अनाथ बाल आश्रमको निरीक्षण गर्ने, पढ़ाईबाट वञ्चित रहेका भनिएका केही बालबालिकालाई पठन पाठनको व्यवस्था मिलाइदिने निर्णय पनि गरेको छ। जिल्ला प्रहरी प्रमुख नरबहादुर केसी, महिला तथा बालबालिका कार्यालयका प्रमुख, समितिका पदाधिकारी, विभिन्न संघ संस्थाका प्रतिनिधि, संचारकर्मी लगायतको उपस्थितिमा भएको बैठकले महिला हिंसा र बाल हिंसाको अन्त्यमा विशेष भूमिका निर्वाह गर्ने निर्णय पनि गरेको छ।
जिल्ला अस्पताल जलेश्वर महोत्तरीमा गरिने शल्यक्रिया मध्ये 1/4 हिस्सा प्रसुतिको हुने गरेको छ। नियमित कार्य जाँच गराउने र निकै ढिलो गरी अस्पताल भर्ना हुँदा शल्यक्रिया बढी गर्नु परेको चिकित्सकको भनाइ छ। जिल्ला अस्पतालमा एक वर्षमा प्रसुतिका लागि आएका 1596 मध्ये 138 जनाको शल्यक्रिया गरिएको छ। निकै जटिल अवस्थाका 46 महिलाको प्रसुति भएका छन्। 1172 जनाको सामान्य प्रसुति भएको अभिलेख शाखाले जनाएको छ। 100 सुत्केरीमा 5% मात्रै शल्यक्रिया गर्नुपर्ने अवस्था आउन सक्ने विश्व स्वास्थ्य संगठनको सम्प्रेषण छ। 100 सुत्केरीमा 5% मात्रै शल्यक्रिया गर्नुपर्ने अवस्था आउन सक्ने विश्व स्वास्थ्य संगठनको प्रक्षेपण छ। जिल्ला अस्पताल जलेश्वरमा डाक्टर सतीश कुमार शाहका अनुसार महोत्तरी अस्पतालमा मासिक 100 जनामा जटिल अवस्थाका करिब 15 जनाको शल्यक्रिया हुने गर्दछन्। मातृ शिशु मृत्युदर घटाउन जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले रामगोपालपुर, बलवा, बर्दिवास, गौशाला, सम्सी, बथनाहा, लोहारपट्टि, एकडारा र पिपरामा प्रस्तुतिका लागि केन्द्र तोकिएको छ।
पतञ्जलि योगपीठले आगामी मंगिरमा भारतीय योग गुरू बाबा रामदेवको योग शिविर वीरगंजमा आयोजना गर्ने भएको छ। वीरगंजको आदर्श नगर रंगशालामा मंगिर 9 गतेदेखि 13 गतेसम्म निशुल्क योग शिविर आयोजना गरिने भएको हो। 5 दिनसम्म चल्ने शिविरमा बाबा रामदेव आफैले योग सिकाउने पत्रकार सम्मेलन मार्फत आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा पतञ्जलि योगपीठका नेपाल संचालक बालीग्राम सिंहले वीरगंजको आदर्श नगर रंगशालामा मंगिर 9 गतेदेखि 13 गतेसम्म चल्ने शिविरमा 8 देखि 10 हजार जनाले सहभागिता जनाउने बताएका छन्। उनले वीरगंजमा सञ्चालन हुने योग शिविरको आस्था टेलिभिजन च्यानल मार्फत 190 देशमा प्रत्यक्ष प्रसारण गरिने र शिविरमा 1.5 देखि 2 करोड़ रूपियाँ खर्च लाग्ने समेत जानकारी दिए। शिविर आयोजनाका लागि उद्योगी विजय सरावगीको संयोजकत्वमा शिविर आयोजना मूल समिति गठन गरिएको छ। समितिको सहसंयोजकमा पूर्व सभासद ओम प्रकाश शर्मा रहेका छन्।
नेतृत्व तहमा महिलाहरूको सहभागिता न्यून रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। संकल्प सुदूरपश्चिम क्षेत्रीय सञ्जालले धनगढ़ीमा आयोजना गरेको महिला सम्बन्धी संवैधानिक विषयमा क्षेत्रीय परामर्श कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। परामर्श कार्यक्रममा पूर्व सभासद शान्ति जिरेलले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन थाले पनि अझै महिलाको नेतृत्व तहमा सहभागिता कम रहेको बताइन्। संकल्पकी अध्यक्ष समेत रहेकी जिरेलले संक्रमण कालको अन्त्य भए पनि अर्थपूर्ण सवाल र न्यायका लागि संघर्ष जारी राख्ने बताइन्। त्यसैगरी कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले नेतृत्व तहमा महिलाको सहभागिता न्यून रहेको उल्लेख गरे। कार्यक्रममा नेफ्रिम कैलालीका अध्यक्ष तेजा तारामी, संकल्प सुदूरपश्चिम क्षेत्रीय सञ्जालकी कोषाध्यक्ष भगवती हमाल लगायतले महिलाहरूको न्यायपूर्ण अधिकारका बारेमा सवाल उठाएका थिए। कार्यक्रममा कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम, बैतडी र डोटीका शान्ति, न्याय र लोकतन्त्रका लागि सामाजिक सञ्जालका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एक न्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
ग्यास डिलर्स संघ पाल्पाले ग्यास सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। दैनिक प्रयोगमा आउने एलपी ग्यास अति आवश्यक वस्तु भएकोले यसको प्रयोगका साथै सुरक्षाको उपायहरू पालना गर्नका लागि पाल्पाका गृहिणीहरूलाई जनचेतना जगाउने कार्यक्रम गरिएको थियो। कार्यक्रममा उपभोक्ताले ग्यास प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, अपनाउनु पर्ने सावधानीहरूको सामग्री सहित जानकारी गराइएको थियो। कार्यक्रममा पाल्पामा डिलर र सब डिलर गरी 46 रहेको जानकारी गराइएको थियो। पाल्पामा प्रयोगमा रहेका ग्यासहरू त्रिशूल, सिद्धार्थ, आरती, शक्ति र बुटोल ग्यास दुर्घटना भएमा बीमा बापत 30 लाख रुपैयाँसम्मको क्षतिपूर्ति दिइने पाल्पा ग्यास डिलर संघका अध्यक्ष राजेन्द्र बज्राचार्यले जानकारी दिए।
वन क्षेत्रमा भइरहेको चोरी तस्करी तथा फडानी नियन्त्रण गर्न विभिन्न संवेदनशील क्षेत्रमा सागरनाथ वन विकास परियोजनाले सहायक वन अधिकृतको कमाण्डमा विशेष टोली परिचालन गरेको छ। वन संरक्षण गर्न नसकेको, वन क्षेत्रमा अनियमितता भएको उजुरीका आधारमा फडानी रोक्न कर्मचारी खटाइएको सागरनाथ वन विकास परियोजना प्रमुख ज्ञानेन्द्र मिश्रले बताए। अति संवेदनशील मानिएका हात्तीलेट, कुसमारी र लक्ष्मीनिया रेन्ज पोस्टका वन क्षेत्रमा सुरक्षा दस्ता आवश्यक सवारी साधन सहित सहायक वन अधिकृतको मातहतमा वन जंगलमा चोरी निकासी तथा फडानी कार्यलाई नियन्त्रण गर्न टोली परिचालन गरिएको छ। जिम्मेवारी पाएका क्षेत्रमा कर्मचारी नबसी अन्यत्र बस्दा हानि नोक्सानीको सम्पूर्ण जवाफदेहिता सोही कर्मचारी हुने तथा त्यस्ता कर्मचारीलाई कारवाही समेत हुने चेतावनी उनले दिए। सर्लाहीको भक्तिपुर, परवानीपुर, धुर्कौली, बागमती रौतहटको जुडीबेला दुर्दीअवा क्षेत्रमा गस्ती परिचालन गरिएको छ। महोत्तरी, सर्लाही र रौतहटमा परियोजनाको 13,500 हेक्टर क्षेत्रफलमा जंगल रहेको छ।
गायक बद्री पंगेनीले शान्ति क्षितिज पारी छ, आन्दोलन त अझै जारी छ भन्दा कार्यक्रमका अतिथि कोही आफू आसनमा बस्न सकेनन्। मकवानपुरको उत्तरी क्षेत्र थाहानगरमा नेकपा एमाले थाहानगरमा रहेको अखिल नेपाल महिला संघ र युवा संघको प्रथम अधिवेशनमा गायक पंगेनीको गीतले निकै रौनकता छाएको थियो। आन्दोलन जारीसँगै महिला अधिकार सहितका प्रस्तुति दिएका पंगेनीको सांगीतिक कोसेलीले कार्यक्रमलाई थप उत्साहित बनाएको थियो। अनेमा संघ र युवा संघले लोक संस्कृतिको प्रवर्धन सहित आयोजना गरेको अधिवेशन कार्यक्रममा अखिल नेपाल महिला संघका केन्द्रीय उपाध्यक्ष जयन्ती राईले राजनीतिक अस्थिरता र संक्रमण कालका कारण महिलाहरूले उठाउँदै आएका मुद्दाहरू कमजोर बनेको बताएकी छन्। महिलाहरूले उठाउँदै आएको लैंगिक हिंसा सहितका विभिन्न मुद्दाहरू देशमा भएको राजनीतिक अस्थिरताका कारण कमजोर बनेको बताएकी छन्। महिलालाई अधिकार सम्पन्न बनाउने विषयहरू अहिलेसम्म पनि अघि बढ्न नसकेको भन्दै मुलुकका ठूला ठाउँमा महिलाको नेतृत्व रहे पनि महिलाका मुद्दालाई कार्यान्वयन गर्ने अवस्था नभएको बताइन्।
दाङमा क्लीन तुलसीपुर ग्रीन तुलसीपुर अभियान शुरू भएको छ। अभियानको पूर्व मुख्य सचिव लीलामणि पौडेलले उद्घाटन गरेका हुन्। महिनौसम्म सञ्चालन हुने भनिएको अभियान तुलसीपुरको अरनीको मैदानबाट शुरू गरिएको हो। पूर्व मुख्य सचिव एवं बागमती सरसफाई अभियानका अभियन्ता पौडेलले नगरवासीलाई सामूहिक रूपमा शपथ खुवाएर अभियानको शुरूआत गरेका हुन्। अभियानमा दाङका प्रमुख जिल्ला अधिकारी दीपक काफ्ले, तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत टोपेन्द्र केसी, तुलसीपुर खानेपानीका अध्यक्ष, सेना, सशस्त्र नेपाल प्रहरी लगायत तुलसीपुर क्षेत्रका दर्जनौं संघ संस्था र टोल विकास संस्थाहरूको सहभागिता रहेको थियो। अभियानका अभियन्ता पौडेलले तुलसीपुरका हरेक पसलहरूमा छिरेर आफ्नो घर अगाडिको फोहोर आफै व्यवस्थापन गर्न आग्रह समेत गरेका थिए। क्लीन तुलसीपुर ग्रीन तुलसीपुर अभियान उद्घाटनका लागि दाङको तुलसीपुर पुगेका पौडेलले फोहोर संकलन गर्दै जाँदा प्रत्येक पसल सञ्चालकहरूलाई आफ्नो पसल वा घर अगाडिको फोहोर व्यवस्थापन आफै गर्न सुझाव दिँदै पौडेलले पसल सञ्चालक र घरधनीहरूलाई अभियानमा अनिवार्य रूपमा एकजना पठाउन आग्रह समेत गरेका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
भूकम्प पीड़ित परिवारलाई आत्मनिर्भर बनाउने उद्देश्यले पीड़ित परिवारका सदस्यलाई सिलाइ मेसिन हस्तान्तरण गरिएको छ। भूकम्पपछि पारिवारिक अवस्था नाजुक रहेको र उब्जनीका लागि जग्गा जमिन समेत नभएका 4 गाउँका 55 परिवारलाई तालिमसँगै सिलाइ मेसिन र आवश्यक उपकरण हस्तान्तरण गरिएको हो। मकवानपुरको उत्तरी आग्रा, टिस्टुङ, नामटार र हाँडीखोलाका भूकम्प पीड़ित परिवारका 55 जनालाई 3 महिने तालिमसँगै सिलाइ मेसिन हस्तान्तरण गरिएको छ। निशुल्क रूपमा वितरण गरिएको मेसिनबाट तालिम लिएका परिवारले दिगो आय आर्जन गरी दैनिक जीवन यापनमा सहज होस् भन्नका लागि मेसिन हस्तान्तरण गरिएको हो। तालिममा आग्रा र टिस्टुङका 32 जना, नामटारका 8 र हाँडीखोलाका 15 जनालाई तालिमसँगै मेसिन हस्तान्तरण गरिएको हो। मकवानपुरमा रहेको एमआरसी नेपाल नामक संस्थाले भूकम्पपछि मकवानपुरमा आएको विदेशी टियर फण्डको आर्थिक सहयोगमा तालिम र मेसिन हस्तान्तरण गरेको बताएको छ। मेसिन बुझ्दै उनीहरूले सानो व्यवसाय सञ्चालन गरेर परिवारका लागि आर्थिक उपार्जन गर्ने बताएका छन्। संस्थाले 55 जनालाई दिगो आय आर्जन नभएका परिवारका लागि वैकल्पिक आयको रूपमा तालिम सञ्चालन गरेको बताएको थियो।
म्याग्दी सदरमुकाम बेनीमा दोस्रो 7A side खुल्ला फुटबल प्रतियोगिता सुरु भएको छ। भदौ 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 32 टिमको सहभागिता रहेको आयोजक एभरग्रीन युथ क्लबका अध्यक्ष शोभन श्रेष्ठले बताए। उनका अनुसार प्रतियोगितामा पहिलो हुनेले 51,555, दोस्रोले 28,111 रूपियाँ सहित मेडल ट्रफी हात पार्नेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर र उत्कृष्ट स्ट्राइकरलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ।
पहिला एउटा समय थियो, घाँटीमा कोले झुण्डाइएको अगुवा खच्चडका पछाडि भारी बोकेका दर्जनौं खच्चडहरू हिँड्थे। सिंगारिएको उक्त अगुवा खच्चडका पछाडि अरू लाइनमा अगाडि बढ्थे। खाद्यान्नसँगै बालुवा, ढुङ्गा, गिट्टी, माटो आदि बोकेर घर आँगन पुर्याउँथे। 8-10वटा खच्चड पाल्ने व्यक्ति साहु हुन्थ्यो, राम्रो आमदानी गर्थे उसले। तर आज समय फेरिँदै जाँदा गाउँ गाउँमा सड़कसँगै यातायातको साधन पुगेपछि खच्चड व्यवसाय अहिले ओझेलमा परेको छ। रोल्पाको विशेष गरी उत्तरी क्षेत्रका गाउँहरूमा भर्खरैसम्म प्रयोगमा आएका खच्चडहरू हिजो आज देखिन छाडेका छन्। उनीहरूले अहिले स्थानीय खोलाबाट गाउँसम्म ढुङ्गा, बालुवा, माटो बोक्ने गर्दछन्। करिब 1 लाखदेखि 1,50,000 रूपियाँसम्म मूल्य पर्ने खच्चडहरू विस्थापित भएसँगै व्यवसाय गर्नेहरू खुम्चिन बाध्य भएका छन्। व्यवसाय ओझेलमा परे पनि सड़क यातायात पुगेकोमा स्थानीय व्यवसायी भने खुशी भएका छन्।
वडा प्रहरी कार्यालयले सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 4बाट ठूलो परिमाणमा अवैध मदिरा बरामद गरेको छ। गंगा बास्तोला र मिनादेवी सन्थालीको पसलबाट करिब 6 क्विन्टल मदिरा, मदिरा बनाउने मर्चा, भाँडाकुँडा सहितका मदिराजन्य सामग्री बरामद गरेको हो। राजविराजको वडा नम्बर 5, 6 र 9बाट 6000 क्विन्टल अवैध मदिराका साथै मदिरा बनाउने सामानहरू बरामद गरिएको वडा प्रहरी कार्यालयका इन्चार्ज ब्रह्मदेव शाहले जानकारी दिए। मदिराको अवैध उत्पादन तथा खुल्ला बिक्रीले समाजमा अपराध बढाएको हुँदा नियन्त्रण गर्ने अभियान चलाएको उनले जानकारी दिए। नियन्त्रणमा लिएको सामग्री नष्ट गरिने र सम्बन्धित व्यक्तिलाई कारबाही गरिने इन्चार्ज शाहले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।